Bishalchautari.com।
नमस्ते दर्शकबिन, विशाल चौतारी टिभीमा स्वागत छ। सधैँझैँ आज पनि हामी तपाईहरूलाई नेपाली चलचित्र क्षेत्रको बारेमा केही जानकारी दिन गइरहेका छौँ। यस रिपोर्टलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। आखिर किन नायिका दिपशिखाले एक्कासी कपाल मुण्डन पारिन्? चलचित्र प्रेम लीलाको अहिले धमाधम छायाङ्कन भइरहेको छ। पोखरा छायाङ्कन सकेर राजधानीमा छायाङ्कन गर्ने भनिएको फिल्मको नायिका तथा निर्मात्री दिपशिखा खड्काले कपाल मुण्डन गरेकी छिन्। फिल्मको छायाङ्कन चलिरहेको बेलामा किन कपाल मुण्डन गर्नुभएको त भन्ने प्रश्न गर्दा उनले भनिन्, यो मुण्डनको रहस्य भन्न मिल्दैन, तर केही समयपछि तपाईहरूले आफै नै थाहा पाउनुहुनेछ। उनको यो भनाइले के प्रश्न हुन्छ भने मुण्डनको राज कि त स्वयं उनलाई नै थाहा छ कि आउने दिनमा नै थाहा हुनेछ। फिल्ममा समावेश जाने क्या हुआ है बोलको हिन्दी गीतको केही दिन अगाडि पोखरामा छायाङ्कन सकिएको छ। गीतलाई रामजी लामिछानेले कोरियोग्राफी गरेका छन् भने गीतमा नायिका दिपशिखा खड्का र नायक अली खान फिचरिङ रहेका छन्। गीत छायाङ्कनको तस्बिरहरू हेर्दा र फिल्मको नामबाट नै थाहा हुन्छ कि फिल्म तथा गीत लभ जनरामा रहेको छ। छायाङ्कन गरिएको गीतमा बलिउड गायक राजा हसनको स्वर रहेको छ भने चलचित्रकी निर्माता तथा नायिका दिपशिखा खड्काले चलचित्रमा हिन्दी गीत कथाको माग अनुसार नै राखिएको बताएकी छिन्। चलचित्रका नायक अली खानले आफूले पहिलोपल्ट नेपाली चलचित्रमा अभिनय गर्न पाउँदा निकै नै खुसी लागेको बताएका छन्। खान बलिउड अभिनेता हुन् जसलाई चलचित्रको कथा अनुसार हिन्दी बोल्न सक्ने पात्रलाई न्याय दिलाउन आफूहरूले इन्डियादेखि नेपाल ल्याएको नायिका तथा निर्मात्री खड्काले बताएकी छिन्। नायिका तथा निर्मात्री खड्काकै कथा रहेको चलचित्र प्रेम लीलालाई निर्देशक जनक पाण्डेले निर्देशन गर्दैछन्। पवन गौतमको फिल्ममा छायाङ्कन रहेको छ भने चलचित्रमा सङ्गीतकारहरू महेश खड्का, नवीन कार्की र रविराज शाहको सङ्गीत रहेको छ। राजेशपाल राई, शोभा पाण्डे र भारतीय गायक राजा हसनको स्वर रहेको छ। प्रहलाद खरेलको मुख्य सहायक निर्देशन रहेको चलचित्रमा दिपशिखा खड्का, अली खान, सुरज तमु र रेखा शाहको मुख्य अभिनय रहेको छ।
Hi guys, you're watching Bishal Chautari and please don't forget to subscribe.
सुख दुःख बिसाउने साझा चौतारी bishalchautari.com।
नमस्ते दर्शकबिन, विशाल चौतारी टिभीमा स्वागत छ। सधैँझैँ आज पनि हामी तपाईहरूलाई नेपाली चलचित्र क्षेत्रको बारेमा केही जानकारी दिन गइरहेका छौँ। यस रिपोर्टलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। आखिर किन नायिका दिपशिखाले एक्कासी कपाल मुण्डन पारिन्? चलचित्र प्रेम लीलाको अहिले धमाधम छायाङ्कन भइरहेको छ। पोखरा छायाङ्कन सकेर राजधानीमा छायाङ्कन गर्ने भनिएको फिल्मको नायिका तथा निर्मात्री दिपशिखा खड्काले कपाल मुण्डन गरेकी छिन्। फिल्मको छायाङ्कन चलिरहेको बेलामा किन कपाल मुण्डन गर्नुभएको त भन्ने प्रश्न गर्दा उनले भनिन्, यो मुण्डनको रहस्य भन्न मिल्दैन, तर केही समयपछि तपाईहरूले आफै नै थाहा पाउनुहुनेछ। उनको यो भनाइले के प्रश्न हुन्छ भने मुण्डनको राज कि त स्वयं उनलाई नै थाहा छ कि आउने दिनमा नै थाहा हुनेछ। फिल्ममा समावेश जाने क्या हुआ है बोलको हिन्दी गीतको केही दिन अगाडि पोखरामा छायाङ्कन सकिएको छ। गीतलाई रामजी लामिछानेले कोरियोग्राफी गरेका छन् भने गीतमा नायिका दिपशिखा खड्का र नायक अली खान फिचरिङ रहेका छन्। गीत छायाङ्कनको तस्बिरहरू हेर्दा र फिल्मको नामबाट नै थाहा हुन्छ कि फिल्म तथा गीत लभ जनरामा रहेको छ। छायाङ्कन गरिएको गीतमा बलिउड गायक राजा हसनको स्वर रहेको छ भने चलचित्रकी निर्माता तथा नायिका दिपशिखा खड्काले चलचित्रमा हिन्दी गीत कथाको माग अनुसार नै राखिएको बताएकी छिन्। चलचित्रका नायक अली खानले आफूले पहिलोपल्ट नेपाली चलचित्रमा अभिनय गर्न पाउँदा निकै नै खुसी लागेको बताएका छन्। खान बलिउड अभिनेता हुन् जसलाई चलचित्रको कथा अनुसार हिन्दी बोल्न सक्ने पात्रलाई न्याय दिलाउन आफूहरूले इन्डियादेखि नेपाल ल्याएको नायिका तथा निर्मात्री खड्काले बताएकी छिन्। नायिका तथा निर्मात्री खड्काकै कथा रहेको चलचित्र प्रेम लीलालाई निर्देशक जनक पाण्डेले निर्देशन गर्दैछन्। पवन गौतमको फिल्ममा छायाङ्कन रहेको छ भने चलचित्रमा सङ्गीतकारहरू महेश खड्का, नवीन कार्की र रविराज शाहको सङ्गीत रहेको छ। राजेशपाल राई, शोभा पाण्डे र भारतीय गायक राजा हसनको स्वर रहेको छ। प्रहलाद खरेलको मुख्य सहायक निर्देशन रहेको चलचित्रमा दिपशिखा खड्का, अली खान, सुरज तमु र रेखा शाहको मुख्य अभिनय रहेको छ।
Hi guys, you're watching Bishal Chautari and please don't forget to subscribe.
सुख दुःख बिसाउने साझा चौतारी, bishalchautari.com।